सम्पूर्णलाई नमस्कार दर्शकबिनहरू, तपाईँ हेर्दै हुनुहुन्छ मिसुल खबर युट्युब च्यानल। म याला रोजा। 3DBL बाल दिवसको अवसरमा आज अत्तरिया क्षेत्रमा सेनिटाइजर तथा मास्क वितरण कार्यक्रम गरेको हो। भिडभाड हुने क्षेत्रमध्ये अत्तरिया बसपार्क इलाका प्रहरी कार्यालय, सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय, सामुदायिक पुस्तकालय, दुर्गालक्ष्मी नमुना मावि जुन क्वारेन्टाइनको रूपमा प्रयोग गरिँदै आएको थियो। गोदावरी सपिङ कम्प्लेक्सका सम्पूर्ण पसलहरू, कृष्ण मार्केटका पसल लगायत पहाड रोड, धनगढी रोड, पूर्व रोड र महेन्द्रनगर रोडका अधिकांश पसलहरूमा 3DBL Deepak ओझा र ललित एर लगायत सम्पूर्ण टिमहरूले सेनिटाइजर छर्केर बाटोमा मास्क नभएर हिँड्ने व्यक्तिलाई मास्क पनि वितरण गरेका थिए। गोदावरी नगरपालिका वडा नम्बर 2 तेगरी मालाखेती अस्पताल, Shri Mata Gauri Trade and Suppliers proprietor Rajendra Khadka, cap house सञ्चालक पदम रावल, राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठान योगेश भट्ट र नमादेव अटो सर्भिसको विशेष सहयोगमा कार्यक्रम सम्पन्न भएको। गोदावरी नगरपालिका अत्तरिया उद्योग वाणिज्य सङ्घको सहकार्यमा कार्यक्रम सम्पन्न भएको। कार्यक्रममा राज प्रिन्टिङ हाउसले पनि सहयोग गरेको थियो। कार्यक्रम संयोजक दीपक ओझा यस्तो भन्नुहुन्छ।
यो अत्तरिया सेनिटाइजर तथा मास्क वितरण कार्यक्रमलाई जोडेका छौँ र बजार क्षेत्रमा चाहिँ जुन किसिमले चाहिँ मास्कहरू नलगाएर चाहिँ यसरी हिँडिरहेका छन् ती व्यक्तिहरूलाई पनि अलि मास्क दिने र समग्र चाहिँ अहिले यो अत्तरिया क्षेत्रमा चाहिँ दैनिक रूपमा भिडभाडहरू धेरै भइरहेको कारणले गर्दाखेरि हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ यहाँ आयोजना गरेका छौँ। 3DBL क्रिएसनबाट हामीले कार्यक्रम आयोजना गरिरहेका छौँ र यो विभिन्न क्वारेन्टाइनहरूमा हामी पुग्नेछौँ र यो क्वारेन्टाइनहरूमा चाहिँ सेनिटाइज गर्ने र त्यसै गरी चाहिँ बजार क्षेत्रमा चाहिँ सार्वजनिक स्थलहरूलाई चाहिँ विशेष ध्यानमा राखेर चाहिँ यो कार्यक्रम हामी अनौपचारिक रूपमा कार्यक्रम सुरु गर्ने प्रयास गरेका छौँ र त्यस कारणले गर्दा सबैको साथ सपोर्ट।
Shri Mata Gauri Trade and सप्लायर्सका सञ्चालक राजेन्द्र खड्का।
रहनेछौँ र भन्दै यहाँहरूको यो जुन अत्तरिया सेनिटाइजर तथा मास्क वितरण कार्यक्रम आयोजना गरेको छ 3DBL क्रिएसनले, यसको लागि हृदयदेखि नै शुभकामना व्यक्त गर्दछु र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
3DBL अध्यक्ष ललित एर।
5 पनि आइसकेको छ। यसै सन्दर्भमा हामीले समाजमा रहेका हरेक गतिविधिलाई जोड्दै हामी अहिलेसम्म यहाँ आइसकेका छौँ। आज पनि हामीले अत्तरिया बस पार्क क्षेत्र सँगसँगै अत्तरियाको समग्र अवस्था जसरी अब क्वारेन्टाइन विद्यालयमा क्वारेन्टाइन बनाएको छ त्यो अवस्थालाई मध्यनजर गर्दै, किनकि विद्यार्थीको इक्जाम हुने पनि कुरा भइरहेको छ, यसै कुराहरूलाई मध्यनजर गर्दै हामीले यो कार्यक्रम राखेका हौँ। पक्कै पनि हामीले सानो प्रयास मात्रै हो। स्थानीयकाहरूले हामीलाई केही साथ सपोर्ट गर्नुभएको छ, अन्य साथीहरूले पनि धेरै साथ सपोर्ट गर्नुभएको छ र आज हामी औपचारिक रूपमा कार्यक्रम सम्पन्न गरिरहेका छौँ र हामी कार्यक्रमतर्फ लाग्न चाहन्छौँ।
हाँस्य टेली श्रृङ्खला काण्ड खराबका सम्पूर्ण टिमलाई अत्तरिया क्षेत्रमा सम्पूर्ण व्यवसायीहरूले विशेष रूपमा धन्यवाद पनि दिएका थिए। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। समाजमा यस्ता यस्ता व्यक्तित्वहरू पनि रहेका छन्। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यी व्यक्तित्वहरूले गरेका कामको पूर्ण सम्मान हुने गरी हाम्रो भिडियोमा कमेन्ट गर्न नबिर्सनुहोला। आगामी दिनमा पनि यस्ता यस्ता भिडियो लिएर आउने नै छौँ। क्यामेरामा साथ दिनुहुने प्रदीप सेवान लगायत म याला रोजालाई पनि बिदा दिनुहोस्। धन्यवाद।